सरकारमाथि मनलाग्दी रूपमा रकमान्तर गरेको प्रमुख प्रतिपक्षी एमालेको आरोप। रकमान्तरको विवरणसहित 7 दिनभित्र प्रधानमन्त्रीको जवाफ माग। ग्यास उद्योगीमाथि सिन्डिकेट खडा गरेर मुलुकलाई बन्दी बनाउन खोजेको आरोप। अराजकता सिर्जना गर्न खोज्ने उद्योगीलाई जेल हाल्ने आपूर्ति सचिवको माग। र आइएमई डिजिटलले सक्षमसँगको सहकार्यमा आइएमई वालेट सेवा सुरु गर्ने, डिजिटल भुक्तानी प्रणाली लागू गर्न सके 50 अर्ब राजस्व बढ्ने गभर्नरको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारले नीति तथा कार्यक्रम र बजेटमा समावेश नै नभएका नयाँ योजना सिर्जना गरेर बजेट निकासा गरेको भन्दै यस सम्बन्धमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरेको छ। एमाले बुधबार व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको बैठकमा बजेटको कार्यान्वयनमा ध्यान दिनुको साटो कार्यकर्तालाई खुसी तुल्याउन नयाँ योजना सिर्जना गरी जथाभावी रूपमा रकमान्तर गरेको भन्दै प्रधानमन्त्रीलाई बोलाएर छलफल गर्न माग गरेको हो। विष्णु पौडेल, विकास लम्साल लगायतका एमालेका सांसदहरूले संसदले पास गरेको नीति तथा कार्यक्रम र बजेटमा बाहिर गएर नयाँ योजना सिर्जना गरी बजेट निकासा गर्न नपाइने भन्दै रकमान्तरको सूचीसहित प्रधानमन्त्रीलाई 7 दिनभित्र समितिको बैठकमा बोलाउनु पर्ने बताएका छन्।
बजेटमा उल्लेख नभएका नयाँ योजनाहरूमा रकम निकासा माग गर्ने, रकम निकासा दिनका लागि सिफारिस गर्ने अनि अर्थ मन्त्रालयले निकासा दिने। बजेट वक्तव्यमा बजेट नभएका चिजहरूलाई यसरी चाहिँ के भनेदेखि बजेट वक्तव्यमै नभएका, सरकारले पार्लियामेन्टले पास गरेको बजेटमै नभएका यो नयाँ योजनाहरू यो चाहिँ सरकारले, मन्त्रीले, प्रधानमन्त्रीले, क्याबिनेटले कसरी पनि गर्नु पाउँछ कि पाउँदैन, यो प्रश्नलाई खडा भएको छ। त्यसले गर्दा यस विषयमा यो समितिले बजेटमा समावेश नभएका नयाँ योजनाहरू जसका बारेमा सरकारले चाहिँ रकम निकासा गर्ने गरेको छ त्यसका बारेमा जानकारी लिनुपर्छ। एक हप्ताभित्र त्यसको फेरिस्त दिने, प्रतिवेदन दिने हिसाबले समितिले निर्देशन गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
केही बजेट रकमान्तर गर्ने अधिकार सरकारलाई छ, तर अहिले बजेट कार्यान्वयनमा ध्यान नदिने र बजेट कार्यान्वयन भएको छैन अहिले पनि। अब भन्न त अहिले 30% भन्नुभयो, अझै पनि त्यो 20 भन्दा माथि गएको बुझिँदैन। तर पनि अहिले रकमान्तर यस्तो लापरवाही हिसाबले भयो कि मुलुकलाई चाहिँ आर्थिक अनुशासनहीनतातिर लान खोजिँदैछ।
एमालेका सांसदहरूले जथाभावी रूपमा रकमान्तर गर्नका लागि नै सरकारले बजेटको कार्यान्वयनमा ध्यान नदिएको आरोप लगाए। फास्ट्यागको विषयमा छलफलका लागि बोलाइएको बैठकमा एमालेका सांसदहरूले रकमान्तरको विषय चर्को रूपमा उठाएपछि समितिका सभापति डोरमणि उपाध्यायले विगतका हरेक सरकारले बजेट रकमान्तर गरेको भन्दै बजेट अपुग हुने आयोजनाका लागि रकमान्तर गरेर दिने अधिकार सरकारसँग रहेको बताउनुभयो।
सैद्धान्तिक हिसाबले रकमान्तर गर्नै पाउन्न भन्ने कुरा त भएन, तर यसका पनि केही कारणहरू छन्। जस्तै कि दोस्रो त्रैमासिक पछि र खास गरेर चाहिँ अब चालु भइरहेका योजनाहरूमा रकम अभाव भयो भने रकमान्तर गर्ने कुरा हो, या चाहिँ अब कुनै ठुली विपदहरू पऱ्यो भने त्यो अवस्थामा चाहिँ एउटा शीर्षकबाट अर्को शीर्षकमा लाने कुरा हो। र त्यो परम्परालाई हामीले तोड्दै आएको कुरा सही हो, त्यो सरकारले पनि तोड्दै आएको पनि छ। त्यस कारणले गर्दा यो विषयमा के भएको हामीले चाहिँ अलिकति छलफल गर्नुपर्छ भने हामी अब अर्को बैठकमा अलिकति धेरै साथीहरू पनि उपस्थित हुन्छ, त्यहाँ पनि अलिकति छलफल गरौँला र अब मन्त्रीजीलाई बोलाउनु पर्ने हो कि अथवा अहिले चाहिँ तुरन्तै कागज माग गर्नुपर्ने हो कि कसो भएको भनेर विवरण माग गर्नुपर्ने हो कि त्यो विषयमा हामी अर्को नेक्स्ट बैठकबाट अलिकति एउटा निचोडमा चाहिँ पुगौँला।
उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले 2 दिन पहिले बजेटको अर्धवार्षिकी समीक्षाका क्रममा चैत महिना लागेपछि 20% बजेट रकमान्तर गरिने बताउनु भएको थियो। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले पर्यटन मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको बजेटको रकमान्तरका विषयमा अध्ययन गर्न कार्यदल गठन गरेको छ। समितिले बुधबार पर्यटन सचिव शंकर प्रसाद अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतम, नेपाल वायुसेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकार लगायतलाई बोलाएर छलफल गरी रकमान्तरका विषयमा अध्ययन गर्न 13 सदस्यीय कार्यदल गठन गरेको हो। समितिका सभापति प्रभु शाहको संयोजकत्वमा गठन भएको कार्यदलमा माधव कुमार नेपाल, नारायणमान बिजुक्छे, भरतबहादुर खड्का लगायतका सांसद रहेका छन्। कार्यदलले पर्यटन मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाको स्थलगत निरीक्षण समेत गर्नेछ।
कानुन निर्दिष्ट कार्यविधि, औचित्यता, कार्यक्रमको प्राथमिकता समेतको कुराहरूलाई ध्यान नदिएको, स्वीकृत कार्यक्रम कार्यान्वयनमा अप्ठ्यारो परेको कारण दर्शाई कार्यक्रम संशोधन एवं बजेट रकमान्तर गरेकोमा त्यस्ता कार्यक्रमहरूको कार्यान्वयनको लागि यथेष्ट प्रयत्न गरे नगरेको एवं के कस्ता कार्यक्रमहरूमा संशोधन गरी के कति रकम रकमान्तर गरेको छ सोको विस्तृत अध्ययन गरी समिति समक्ष प्रतिवेदन पेश गर्न साथै राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अनुगमन निरीक्षण भ्रमणका लागि माननीय सभापतिज्यूको संयोजनमा देहान बमोजिमको समिति कार्यदल गठन गर्ने छ।
समितिले हवाई उडानको समयतालिका हरेक 3 महिनामा पुनरावलोकन गर्न तथा समयतालिका अनुसार उडान गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ। बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले धावन मार्गको निर्माण र मर्मत सम्भार तथा नेपाल वायुसेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले निगमको भावी कार्ययोजना बारेमा जानकारी गराउनु भएको थियो। सांसदहरू र सरकारका सचिवले ग्यास उद्योगमाथि कानून हातमा लिएर मुलुकलाई बन्दी बनाउन खोजेको आरोप लगाएका छन्। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा सांसद र आपूर्ति मन्त्रालयका सचिवले ग्यास उद्योगीमाथि सिन्डिकेट खडा गरेर अराजकता खडा गर्न खोजेको आरोप लगाएका हुन्। ग्यास उद्योगीहरूले नयाँ उद्योगलाई लाइसेन्स दिन नहुने लगायतका विभिन्न 17 बुँदे माग राखेर आन्दोलनको चेतावनी दिइरहेका बेला सांसदहरूले उद्योगीमाथि छोटे राजाको प्रवृत्ति देखाएको आरोप लगाए। आपूर्ति मन्त्रालयका सचिव प्रेमकुमार राईले ग्यास उद्योगीलाई जेल हाल्न माग गर्नुभयो। उहाँले ग्यास उद्योगीले नियम कानूनलाई पुरै बेवास्ता गरी सिन्डिकेट खडा गरेर उपभोक्ताको हित विपरीतका काम गरेको भन्दै उनीहरूलाई जेल हाल्न नसके सांसद र कर्मचारीले पदमा बस्नुको कुनै औचित्य नहुने बताउनुभयो।
एउटा राजै त भन्नु नमिल्ला अहिले गणतन्त्रमा, तर छोटे राजाको प्रवृत्ति देखाउन खोजिएको छ भनेर हामीलाई लाग्छ।
नेपाल सरकारलाई चाहिँ नि तपाईँको चाहिँ नि एउटा बन्दी बनाइरहेको अवस्था चाहिँ मैले देख्छु। राज्यलाई चाहिँ नि बन्दी बनाउन चाहिँ नि खोजिएको अवस्था देखिन्छ। अत्यावश्यक विषयवस्तुमा पनि हडताल, बन्द, धरना गर्न पाउने कि नपाउने हो, त्यो त हामी जेलै हाल्नुपर्ने हो कि, अब यो अवस्थामा पनि हामी चाहिँ अब जानुपर्ने हो कि, राज्य कमजोर हुँदै गएको हो कि भन्ने मलाई लागेको छ। यसरी नै बन्दी बनाउने भने तपाईँ हामी सबैले चाहिँ नि छोडिदिएर जेसुकै गर, अराजकता पैदा गर भनेर चाहिँ नि तपाईँको चाहिँ नि छोड्नुपर्ने अवस्था नै आउँछ। त्यसैले राज्यले चाहिँ नि अब चाहिँ अलिक स्ट्रङ हुनुपर्छ भन्ने मलाई लाग्छ।
बैठकमा नेपाल ग्यास उद्योग संघका अध्यक्ष शिवप्रसाद घिमिरेले भने अराजकता सिर्जना गर्न खोजेको आरोप गलत भएको दावी गर्नुभयो। उहाँले उल्टै नेपाली बुलेट सञ्चालनमा आउन नसकी व्यवसायीको करोडौं रुपियाँको लगानी अलपत्र पर्दा पनि सरकारले बेवास्ता गरेको गुनासो गर्नुभयो।
त्यो कानुन हाम्रो व्यवसायीलाई मात्रै तेर्स्याइरहने कुरो चाहिँ राम्रो भएन। हेरिदिने जस्तो आज मैले अघि नै भने बुलेटकै सन्दर्भमा फेरि फर्किनु पर्दा हाम्रो लगानी अलपत्र परेर बसेका छन्। हामीले चाहिँ बनाइसकेका गाडी सञ्चालन गर्न पाएको छैनौँ। झन्डै 2-2.5 महिनादेखि बनेर आएर नेपाली बुलेट आएर बनेर बसिरहेका छन्, त्यो सञ्चालन गर्न सकेका छैनौँ। भनेपछि त्यो हाम्रो तल लेभलबाट गर्ने प्रयास प्रयत्नहरू सबै भयो, त्यो सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यो के के कुरोले अड्क्यो, राज्यले के के चाहिँ समन्वय गरिदिनु पर्यो भन्ने खोजी नभइदिने। अनि चाहिँ के भन्छ, हाम्रा समस्या यो यो हुन् भनेर भन्यौँ भने यो चाहिँ अराजकै मान्छेहरूको भिड हो कि भन्ने ढङ्गले बुझिदिनु भएन।
समितिले अनावश्यक माग राखेर आन्दोलनको धम्की नदिन व्यवसायीलाई सचेत गराएको छ। समितिले व्यवसायीका मागका विषयमा निष्कर्षमा पुग्न आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। नेपाल छाला जुत्ता उत्पादक संघको आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा छाला जुत्ता तथा वस्तुको प्रदर्शनी सुरु भएको छ। संघले छैटौं पटक गरेको प्रदर्शनीको बुधबार उद्योग राज्य मन्त्री कञ्चन चन्द्र बादेले उद्घाटन गर्नुभयो। प्रदर्शनीमा 40वटा स्टल राखिएका छन्। जुत्ता उद्योग स्वयंले नै स्टल राखेका कारण प्रदर्शनीमा बजारमा भन्दा सस्तो दरमा जुत्ता पाइने आयोजकको दावी छ। अवलोकनकर्तालाई आकर्षित गर्न छाला जुत्ता तथा वस्तुमा 15 देखि 25% सम्म छुटको व्यवस्था समेत गरिएको आयोजकले बताएका छन्।
छालाबाट अल्लोबाट तयार भएका उत्पादनहरू यस मेलामा हामीले प्रदर्शन राखेका छौँ। साथसाथै चाहिँ एउटा चाहिँ यसलाई पनि सरल गर्नको लागि 6 महिनाको वारेन्टीको सहित हामीले यस मेलामा राखेका छौँ। यसको लागि चाहिँ आकर्षक अझ बढी बढाउनको लागि चाहिँ हामीले चाहिँ यस सानसाना उद्यमीहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ घरेलु उत्पादन भएका वस्तुहरू पनि हामीले यस वस्तुमा राखेका छौँ। कम्पनी ब्रान्डले चाहिँ सिधै कन्ज्युमरलाई चाहिँ कम्पनी होलसेल प्राइसमा कम्पनीको रेटमा चाहिँ हामीले यहाँ प्रोभाइड गरेका साथसाथै चाहिँ अलिकति सहयोग गर्नको लागि चाहिँ सिधै कस्टिङमा चाहिँ हामीले 15 देखि 25% सम्म पनि छुट राखेका छौँ।
न्यूनतम 1000 देखि 5000 रुपियाँ मूल्यका जुत्ता राखिएको प्रदर्शनी फागुन 19 गतेसम्म सञ्चालन हुनेछ। इन्टरनेसनल मनी एक्सप्रेस आइएमईको सहायक कम्पनी आइएमई डिजिटलले आइएमई वालेट सेवा सुरु गर्ने भएको छ। आइएमई डिजिटलले त्यसका लागि बुधबार युके एडको सक्षम कार्यक्रमसँग सम्झौता गरेको छ। आइएमई डिजिटल र सक्षम बीच नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालको उपस्थितिमा सम्झौता भएको हो। गभर्नर डाक्टर नेपालले आर्थिक कारोबारलाई पारदर्शी बनाउन डिजिटल पेमेन्ट अनिवार्य भएको बताउनुभयो। उहाँले नेपाल दूरसञ्चार प्राधिकरण र राष्ट्र बैंकले डिजिटल भुक्तानी प्रणालीका लागि सँगै काम गर्न सके सरकारको ढुकुटीमा 50 अर्ब रुपियाँ राजस्व बढ्ने बताउनुभयो।
एनटिए र एनआरबी सँगै जाने बित्तिकै 50 अरबभन्दा बढी रेभेन्यू चाहिँ नि हामीले आकलन गरेको, अर्थ मन्त्रालयको जो उहाँहरू पनि कमिटीमा हुनुहुन्छ, उहाँ अर्थ मन्त्रालयबाट पनि यो 50 अरबभन्दा बढी रेभेन्यू चाहिँ नि यसरी ट्रान्जेक्सन गयो भने सहिलो हुन्छ। र अर्को चिज के छ भन्दा क्यासलेस सोसाइटी, किन होइन क्यासै अब हामीलाई आनन्द लाग्ने, पैसा हातमा भएपछि नानी त प्लास्टिक मनी बोक्दा त पैसा बोकेको छ कि छैन भने त्यो खालको मेन्टालिटी पनि हामीले बिस्तारै आउट गर्नुपर्छ। अब अहिले हामीले 50 लाखबाट 30 लाख, अब बिस्तारै 10 लाख 5 लाख मात्रै क्यासमा गर्ने सोचमा छ। अहिले गत साल 30 लाख, अब यसपछि घटाएर फेरि त्यसलाई कम गर्दै जाँदै बिस्तारै क्यासलेस, जसले गर्दाखेरि हरेक चिज चाहे मोबाइलबाट होस् चाहे अरू उसबाट होस्, डिजिटल थ्रु चाहिँ नि त्यो पेमेन्ट सिस्टमलाई र सेटलमेन्ट सिस्टमलाई बढी पारदर्शी बनाउने सोचमा त्यो गर्नै पर्ने भइसक्यो।
कार्यक्रममा आइएमई समूहका अध्यक्ष चन्द्र ढकालले प्रविधिको तीव्र विकास भएकोले ग्रामीण क्षेत्रमा सजिलै वित्तीय पहुँच पुर्याउनका लागि आइएमई वालेट सेवा सुरु गर्न लागेको बताउनुभयो। आइएमई डिजिटलले यो सेवाका लागि सक्षमसँग सम्झौता गरे पनि राष्ट्र बैंकबाट स्वीकृति लिन बाँकी छ। आगामी चैतको पहिलो साता राष्ट्रिय लघुवित्त सम्मेलन हुने भएको छ। लघुवित्त क्षेत्रले सामना गर्दै आएका समस्या र समस्या समाधानका उपायबारे छलफल गर्न चैत 2 गतेदेखि 4 गतेसम्म चौथो राष्ट्रिय लघुवित्त सम्मेलन सुरु हुने भएको हो। लघुवित्त बैंकर्स संघ, गरिबी निवारण कोष, युवा स्वरोजगार कोष लगायतका विभिन्न 14वटा संस्थाको आयोजनामा हुने सम्मेलनमा 800 भन्दा बढीले सहभागिता जनाउने बुधबार काठमाडौँमा गरिएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। सम्मेलनमा लघुवित्तको वर्तमान स्थिति, लघुवित्त संस्थाका चुनौती, उद्यमशीलताको विकास, वित्तीय साक्षरता, विपन्न वर्गमा लघुवित्तको पहुँच, गरिबी न्यूनीकरण लगायतका विषयमा कार्यपत्रसहित छलफल हुने आयोजकहरूले जनाएका छन्। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा गिरावट आउने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। सोमबार र मंगलबार लगातार घटेको नेप्से परिसूचकमा बुधबार 13.46 अङ्कले गिरावट आएको छ। उत्पादनमूलक समूहको परिसूचकमा कुनै फेरबदल नआए पनि बाँकी 7वटै समूहको परिसूचक ओह्रालो लागेका कारण समग्र परिसूचक 1344.41 अङ्कमा झरेको हो। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 112.69, वाणिज्य बैंक समूहको परिसूचक 14.19 र जलविद्युत समूहको परिसूचक 4.15 अङ्कले घटेको छ। यस्तै होटल समूहको परिसूचक 41.7 र वित्त समूहको परिसूचक 3.57 अङ्कले ओह्रालो लागेको छ। बुधबार कारोबार रकममा पनि उल्लेख्य गिरावट आएको छ। 3758 कारोबारबाट 137 कम्पनीका 7,64,679 किता सेयर 34 करोड 55 लाख 18 हजार रुपियाँमा किनबेच भएको छ। सोमबार 81 करोड 98 लाखको तथा मंगलबार 60 करोड 43 लाख रुपियाँको सेयर किनबेच भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारमाथि मनलाग्दी रूपमा रकमान्तर गरेको प्रमुख प्रतिपक्षी एमालेको आरोप। रकमान्तरको विवरणसहित 7 दिनभित्र प्रधानमन्त्रीको जवाफ माग। ग्यास उद्योगीमाथि सिन्डिकेट खडा गरेर मुलुकलाई बन्दी बनाउन खोजेको आरोप। अराजकता सिर्जना गर्न खोज्ने उद्योगीलाई जेल हाल्ने आपूर्ति सचिवको माग। र आइएमई डिजिटलले सक्षमसँगको सहकार्यमा आइएमई वालेट सेवा सुरु गर्ने, डिजिटल भुक्तानी प्रणाली लागू गर्न सके 50 अर्ब राजस्व बढ्ने गभर्नरको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुस्। नमस्ते।